Hello guys, good morning once again. हामी फेरि तपाईँहरू माझ आइसकेको छु होइन नयाँ भ्लगमा। आज चाहिँ हाम्रो थर्ड राइड हो यो। आज चाहिँ अस्तिभन्दा अलिकति टाढा छ, धेरै टाढा पनि होइन, थोरै। हामी अम्लेसन्समा जाँदैछौँ। अनि अम्लेसन्स गएर हात्ती चढ्ने पनि भन्ने कुरा छ। हेरौँ न के हुन्छ। Good morning, good morning. यहाँ सबैजना आइसक्नु भएको छ यहाँ। आजबाट चाहिँ प्रवेश भाइ पनि हामीसँग छ होइन, सबैजना छ। बिचबिचमा हामी राइडमा भेट्दै गरौँ न, हेरौँ न के के हुन्छ है त गाइस।
यसो हात्ती चढ्ने, घुम्ने, फोटो खिच्ने गरेर खानासाना खाएर हामी चाहिँ छिटै नै फर्किन्थ्यौँ। सर्ट राइड हो है। हामी अब नेक्स्ट राइड अलि राम्रो लामो काहीँ न काहीँ गर्छौँ। तपाईँहरूको पनि सजेस्ट आइरहेको छ लामो राइड लिएर जानु भन्ने कुरा भइरहेको छ। त्यसैले हामीले नेक्स्ट राइड अलि राम्रो राम्रो गर्नेछौँ। त्यसको लागि तपाईँहरू सपोर्ट गरिदिनु, अझै माया गरिदिनु होइन। अनि त्यो भन्दै अब हामी चाहिँ परिचयतिर लागौँ। तपाईँको परिचय चाहिँ
अनि त्यसपछि एएमएसवाईको डान्स स्टुडियो छ मेरो चाहिँ। तपाईँलाई कसैलाई डान्स सिक्नु मन लागेको छ भने, अझै प्रोग्राम गर्न मन लागेको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सानोदेखि ठुलो ग्रान्ड प्रोग्रामसम्म, मेलासम्म हामी प्रोग्राम गरेर हो। हेर्दा हरेक मेला म्यानेजमेन्ट गर्ने नै मै हो होइन। अनि त्यसपछि अनि स्कुलहरूमा पनि डान्स सिकाउँछु, त्यही नै।
नमस्कार, मेरो नाम वीरबहादुर राई, हेटौँडा 17 हटिया। पेसाले चाहिँ हार्डवेयर पसल, हिरा हार्डवेयर एन्ड सप्लायर्स। तपाईँहरूलाई रङ, एसियन पेन्टको कलरहरू बनाउनु छ भने सम्झिनु।
चाहिएमा सम्झिनु होला।
मेरो पनि यातायातमा लेखापढी छ, प्लस अनि सङ्गम चोकमा मेरो मार्ट भन्ने मार्ट पसल पनि छ एउटा है।
मेरो मार्टको साउजी उहाँ नै हो।
अब ठिक छ, तपाईँ सबैजना आइपुग्नुभयो। यो शनिबारलाई रमाइलोसँग बिताउँ।
अलि चाँडै जाउँ, अलि चाँडै।
अमलेखगञ्ज जाउँ, त्यहाँनिर बाघ पनि देखाउँछु भनेको छ, नपर्छिन् है फेरि कोही पनि। बाइक ठ्याक्क बाइक लिएर जङ्गल बिचमा जाने रे, बाघ पनि देखाउँछु भनेर थुनेर राखेको छ अरे, खुल्ला छोडेको छैन। बुझेँ म, खुल्ला भए पनि म त झम्टिन्छु भनेको हो होइन, अरू डराउनु होला, बाँधेर राखेको छ, त्यसलाई थुनेर राखेको छ अरे। अनि हात्ती चाहिँ यस्तो भयो, जङ्गलको एउटा मात्रै हात्ती छ अरे होइन।
बाघै कन्फ्युज हुन्छ होला,
अब हामी यत्रोजना छौँ, एकचोटिमा चारजना चढ्ने, एक एक घन्टा हिँड्दाखेरि त फेरि अरू कुरै
बाघै कन्फ्युज हुन्छ होला कि अरूलाई
मलाई थाहा छ,
कुरै हुन्छ। त्यही भएर हामीले के भनेको भन्दाखेरि यसो फोटो सेल्फी चढ्ने,
एट्याक गरौँ कि नगरौँ, गरौँ कि नगरौँ,
मलाई थाहा छ।
10-15 मिनट भन्ने खालको चाहिँ प्रोग्राम सेट गरेको छौँ।
गरौँ मलाई मार्दैला।
अब हेरौँ राम्रै हुन्छ होला है। ल हामी आज राइड सुरु गरौँ। हामी जहिले पनि राइड सुरु गर्नुभन्दा अगाडि चाहिँ भुटन देवी मन्दिर जहिले पनि जाने गरेको छौँ। अब पुरानो आउनेहरूलाई थाहा छँदैछ, नयाँलाई पनि यो कुरा जानकारी गराएँ, किनभने हेटौँडामा भएको अलिक ठुलो खालको धार्मिक स्थल मन्दिर भनेको यही नै हो। भुटन देवी मन्दिर बाहिर राइडरहरू आउँदाखेरि पनि हामीले लाने गर्छौँ र उनीहरूले पनि चासो दिएर चाहिँ ठुलो खालको मन्दिर भनेर आउँछन् पनि होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामी कहिले पनि छुट्याउने गरेको छैनौँ। एउटा राम्रो कार्य गर्दाखेरि मन्दिर चाहिँ हामी जहिले पनि जाने गर्छौँ। त्यही भएर हामी राइड त्यहाँबाट सुरु गरौँ। र हाम्रो रोड क्याप्टेन अब किरण खनाल भाइ अलिक खतरा चलाउँछ कि भाइ होइन, तर क्याप्टेन त खतरा चाहियो नि त। त्यसपछि आएर स्विपर चाहिँ हाम्रो लास्टमा नम्रता अङ्कल बस्नुहुन्छ। स्विपर भनेको चाहिँ अन्तिममा भएको जो कोही पनि कोही छुटेको छ, बाइक प्रब्लम आएर या पछाडि बाइक छुटेको छ भने उहाँले चाहिँ सँगै लिएर आउनुहुन्छ, त्यो चाहिँ छोड्नुहुन्न। र हाम्रो बिचमा चाहिँ एकजना मार्शल बस्नुहुन्छ, हाम्रो सानो काजी, हाम्रो क्लबको सचिव।
ओके गाइस, यो हल्का ब्रिफिङ पछि हाम्रो राइड सुरु हुँदैछ है। दिवेश दाइले ब्रिफिङ गर्नु भइसक्यो। आजको राइड कस्तो हुन्छ दाइ भन्नु त?
आज राइड एकदम बवाल रमाइलो गर्नुपर्छ, अलिकति अरू बेला भन्दा फरक बनाउनु पर्छ, छोटो राइड भए पनि।
होइन, मैले जोइन गर्दाखेरि चाहिँ अलि लामै हो होइन त?
यो चाहिँ अहिले लामो पऱ्यो है।
गढी र अनि त्यहाँभन्दा त अलि लामै हो नि त।
यो भर्खर यो थर्ड राइड भयो त्यसो चाहिँ।
थर्ड राइड भयो।
ठिक छ, हामी राम्रो राम्रो राइड पनि गरेको थियौँ हिजोको दिनमा भने हामी भोलिको दिनमा पनि गर्नेछौँ।
अलि
राम्रोसँग सफल बनाउनु पर्छ।
ठिक छ। हाम्रो हेटौँडाको सोरुम यो चाहिँ मेरो बुढी पनि छ यहाँ। यता अनिल कपुर पनि छ यहाँ।
एउटा ग्रुप फोटो खिच्नु यहाँनिर।
जान्छौँ।
ल
अब हामी जान्छौँ अमलेखगञ्ज हात्ती चढ्न, बाघ हेर्न।
सबभन्दा ढिलो आउन ताली बजाउनु सबैजनाले है।
बस्नु पनि भएन।
राख्नु चाहिँ यसो राख्दाखेरि यो।
हामी।
अहिले हामी अम्लेखगञ्ज आइपुग्यो। हामी चाहिँ अम्लेखगञ्जमा रोकिरहेको छ गाइस। बाइकहरू हेर्नुहोस् हाम्रो। अब हात्ती खोल्ने बेला भएको छ। हामी चाहिँ हात्ती सारा आइसकेको छ है गाइस। हात्ती सारा आयो। यता मेरो हात्ती छ है। ओ यहाँ बच्चा पनि छ, बच्चा निकाल्न। ओए किरण, तिमीले किन नल्याएको भन त?
के कुरा?
भनौँ।
के कुरा?
अँ।
मलाई के थाहा तिमीले भाउजू लिएर आउँछ भन्ने?
ए अँ।
भनेको त म लिएर आइहाल्थेँ नि।
ए अँ, यता हेर त। के रे? ओए, मैले हिजो राति फोन गरेँ होइन?
कहिले?
हिजो।
अस्ति गरेको फोनलाई हिजो भनेर फसाउने।
हिजो तिमी र कविता अनि छोरी कहाँ गएको भन त?
हामी 0 किलोमिटर।
अँ, अनि त्यहीँ हुँदाखेरि मैले फोन गरेको थिएन?
कहाँ त्यहाँ हुँदा फोन गरेर त? हिजो फोनै गरेको छैन।
यता हेर त।
हो, कहाँ फोन अब?
टाउको चाहिँ दुखिरह, रमाइलो पनि भइरह।
किन टाउको?
ह्याङओभर।
ए, त्यस्तो गर्नु हुँदैन थियो नि त अनि। ठिक्क खानुपर्छ नि त हिजो।
ठिकै खायो, मिक्स भएर हो क्या।
भोलि मिक्स भएर? मिक्स भएर भने म त मिक्स भएर टाउको दुखाएर।
तिमी पनि मिन्स हुन्छ क्या हो?
हावा छ कि तिमी त्यही, म त साइको परेर त किन तिमी मिलेन क्या?
तिमी चाहिँ हुन्छ?
म कहाँ हुन्छ अब?
अनि तिमी नभए म कसरी हुन्छ त?
भनेको हो, अनि मलाई त के थाहा।
मिक्स भएको होइन त, मिक्स कहाँ मिन्स भनेर? यो मुला कबाडी। त्यो अटो चलाउँदाखेरिको बानी अहिले पनि गएको छैन नि त?
के गर्थ्यो त्यो बेला मैले?
यसले चाहिँ एक्सर्साइज गर्दैछ अब। के भयो अरे?
प्यारालाइसिस भएर त तन्काउँछ त तिमी।
अँ।
ल साधन आऊ।
अनि नहानेको त कहाँ हुने, मान्दै मान्दैन नि। पादे यार।
हात्तीले पादे?
अँ, पुइँ किरे त।
हात्तीले पादे, पुइँ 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 भन्थ्यो नि हामी पहिला पहिला बच्चामा।
आज देखेँ होइन?
आज सुन्यो।
एउटा हात्तीमा तिनजना सकिन्छ क्या। एउटा हात्तीमा अर्को एकजना, तिनजना। गाह्रो छ नि त हात्ती अब चलाउन।
ए।
अनि यो भालेको चाहिँ दाह्रो निस्किन्छ होइन? भालेको चाहिँ दाह्रो निस्किन्छ कि
अँ। भालेको के निस्किन्छ अरे? भालेको?
कहाँ?
कस्तो भयो है?
बच्चा गयो अब।
जङ्गल। यिनीहरू
ए ल।
त्यस्तो हो नि त सिस्टम। दारा छुव नि त, दारा छुव ल। उनीहरू जाउँ न, के डढाएर खिचिरहेको छु कि मैले।
खै मेरो आयो।
यता हेर, यता हेर ल।
यसलाई अलिक पहाडी गर्नु त, पहाडी गर्नु त।
होइन, त्यहाँ लगेर राख न, भइहाल्छ नि।
बाइक यसरी राखौँ, हात्ती त्यहाँ बसेको है भने त।
यस्तो होइन।
अँ।
ल, यतिकै राखिदिउँ नि त ल।
यहाँ हात्तीको फोटो भिडियो खिच्ने घुइँचो भइरहेछ सबैजना।
हामी चाहिँ यो हात्तीको इन्फर्मेसन भएको ठाउँमा आएको छु, भित्रपट्टि आएको छु। यो चाहिँ के इन्ट्री हो?
हामी सबैको नाम लेखिदिनु दाइले।
होइन, एउटा लेख्नु बाजी नि। प्रवेश भाइ, रमाइलो हुँदैछ नि होइन?
एकदम दामी, मजा आइरहेको छ।
नानीको क्यामेरामा म, मेरो क्यामेरामा नानी है त। यहाँ चाहिँ यो चाहिँ अब अजिङ्गर हो, यता जाँदैछ।
ल एकचोटि सबैजना यहाँ बस्नु त, एकचोटि सबैजना यहाँ मिलेर बस्नु न एकै ठाउँमा।
किन दोहोरी गाउला हो?
ए यता बस्नु।
ओए किरण, यो अजिङ्गर चाहिँ कहाँको रहेछ यो?
कहाँ छ अजिङ्गर भने गैँडा चाहिँ देखिरहेको छु मैले।
गैँडा चाहिँ छ।
यहाँ उता। ल गैँडा टिभीबाट बाहिर निस्क्यो।
गैँडाले तास्दै हो यो छेउछेउको यो। मस्त अरे मस्त। भोक लाग्छ यार, 9:30 बजे भात खाने मान्छे हिजो राति नि खाएको छैन। केलाई पढ्नु? लाइफ साइकल, जीवन चक्र, हात्तीले मानव जीवनको चक्रलाई अब यो पढेर टाइम छैन है गाइज, यो हेऱ्यो भने पढ्नु होला नि, पज गरेर हेर्नु होला, पढ्नु होला। ल
24 होइन रहेछ नि त, 18देखि 22 चाहिँ रहेछ।
मैले भने त 19 महिना हो कि, अब मैले भन्दै मान्दैन।
प्रेग्नेन्सी 18देखि
के
प्रेग्नेन्सी
हात्तीको बच्चा जन्मिने कि प्रेग्नेन्ट टाइम के 19देखि जस 18देखि 22सम्मको भित्रमा जुन बेला नि हुन्छ क्या।
होइन, भन्नुमा चाहिँ 22 महिना भन्छ, 24 महिनासम्म पनि हुँदो रहेछ।
के अरे
यो हात कति वर्ष हुन?
यो हात्ती यो 111 वर्ष।
कति वर्ष?
होइन, 84 वर्ष भइसक्यो। अस्ति म 84 गरेर के
84 होइन, हावा कुरा गरेर 111 हो क्या, मलाई थाहा छ यो हात्ती।
हो भनेको, अस्ति म 84 गरेर 111 भयो।
तपाईँ यो 84 गरेको चाहिँ उयो चाहिँ हो, यो
यो कस्तो डिनर है, यो हेर न यसको दार कस्तो डिनर है। नामै के हो?
प्लेक्सोडोन रे, प्लेक्सोडोन औषधिको नाम जस्तो छ त हात्तीको नाम पनि।
फ्ल्याक्सोडोन रे।
प्लेक्सन, प्लेक्सोडोन, पेन्टाफास्ट,
इलाप्स रे, इलाप्स, इलाप्स होइन रहेछ नि त, हामीलाई त गलत पढाएर रहेछ नि त।
इलाप्स रहेछ।
गाइस हामी चाहिँ आधा बार आइपुगिसक्यो।
आधाबार आइसक्यौँ। यहाँ चाहिँ तपाईँको हात्ती र गेडा पाउनुहुन्छ।
हात्ती
यहाँ चाहिँ तपाईँको हात्ती र गेडा पाउनुहुन्छ।
हात्ती के अरे
त्यही
के अरे बाबु, गेडा गैँडा हो न, मैले त अर्कै सुनेर।
हात्ती र गेडा गैँडा क्या,
को कहाँ गैँडा खै?
हात्ती र के पाउँछ अरे भन्दा बाबु?
त्यही के
हात्ती र गेडा अरे।
गैँडा भने हो
ल त्यसलाई भन्न लाउ न।
के?
त्यही गैँडा गैँडा काली 25 15 के 25 होइन 15।
काली 25 किलोमिटर।
पढ्न आउँदैन क्या तँलाई?
ए अँ त त्यो ढुकेको
कुन स्कुल पढ्यो भाइ?
25 रे
15 किलोमिटर छ त कालीदह।
15 लेखिरहेको छ।
खै
25 त छ नि।
25 हो भने
पर्सालाई पारस भन्छ, 15लाई 25 भन्छ क्या?
उता हो। मैले जे भने त्यही ठिक हुन्छ क्या, सक्यो त मान न अब।
ओए 2 2 5 हो।
अँ
नहीं, मुझे मजाक नहीं उड़वाना अपनी चीज का, मैं नहीं बताऊंगा।
होइन, हाम्रो 2 दिन 7।
2 दिन साथ आउनु।
अब हामी बाघ हेर्न जान लाग्यो।
यता हेर न, यता किन जानु पऱ्यो ल?
छाउरो ओ
त हो क्या त्यो चाहिँ।
ओए किरण, ओए किरण, किरण, ओए किरण, तिम्रो भाइ कहाँ गएको थियो?
साधन आइज, ए साधन, साधन भाइ खै के कहाँ हिँडिरहन्छ?
तिमीले चाहिँ पुछर कहाँ लुगा?
के भन्छ?
वा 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 गर न।
अगाडि लुगा।
कस्तो रे दोस्त, कस्तो गर न, कस्तो रे, कस्तो गर्छ रे?
लाज लाग्यो मलाई।
वाह क्या एक्टिंग कर रहा है, वाह।
कस्तो रे फेरि? के हुँदा हुँदा बाख्राको आवाज आउनु लाग्यो त।
बाख्रा कहाँ त्यसो म्या गर्छ नि।
तँलाई थाहा छ बाख्रा कसो गराउँछ भनेर? कसरी?
कसरी कराउँछ रे फेरि फेरि फेरि?
बेटा तुमसे ना हो पाएगा, हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा।
पक्कै भएन। ल गर् त, गर गर, एकछिन गर।
अब के ओठमै
यता यता बोकाले पो गर्छ त। ल ल ल, एकचोटि मुख नदेखाउने, मुख नदेखाउने के, ओठ मात्रै, ओठ मात्रै।
ल गर गर, नगर न एकछिन गर सुना तिमी ल। यो यस्तो बोका मैले जिन्दगी देखेको छैन। आर्मीलाई गोली दिएको त मैले हो।
अस्ति जेनजी आन्दोलनमा लुटेर थियो क्या?
त्यहाँ अस्ति
भित्रभित्र दामी छ के।
जेनजीको आन्दोलनमा केपी घर हान्दा नि वही हो, छर्रा लागेको भनेर दागै छ सबुत।
केपी भने त्यो केपी खनाल भन्ने छैन, बालेनको पछि लागेर हिँड्ने, त्यसको भने
दोस्त त्यो सिंहदरबारमाथि बसेर झन्डा हल्लायो नि तिमी हो अरे त।
ठट त्यो झन्डा हल्लाउनलाई चाहिँ ओह्रालेर त्यसको झन्डा हल्लाइ
अरे कहना क्या चाहते हो?
त्यो झन्डा निकाल्दै मैले त्यो हातमा बोके झन्डा के,
भगवान् कसले?
तँ जस्तो आतङ्कवादीको हातमा यस्तो झन्डा सुहाउँदैन भनेर निकाल्दै।
बाँदरले?
बाँदरले के गरे रे? बाँदरले आची गरे रे?
किरण चाखा त कस्तो रहेछ?
तिमी पुरानो अनुभव सुनाइदियो, म चाहदिनँ। बाँदरले
चाखा ल ए कस्तो हरियो यार।
Tata bye bye.
ए बाबु चाख त
चाख त के भने?
चाख भने त्यही भने मैले के।
चाख भन न त। चाख त अश्लील लन्डा।
अयो बाबा, पारस नेसनल पार्क होइन नि, उसलाई भनेको छ त साथीले। किरण पारस होइन त? ओए पारस नेसनल पार्क होइन त? यिनीहरूको चाहिँ यहाँ बाँस पनि फोटोसुट चल्दैछ। अहिले म खिचिदिन्छु दुईजनाको।
बाँसमा बाँस भएर
अह यो के पारस नेसनल पार्क हो? हो पारस हो।
पारस
यहाँ चाहिँ गोही छ गाइजहरू, त्यो अहिले एकछिनभित्र माछा खान गएको छ। यो चाहिँ पर्सा नेसनल पार्क। ए ल
जानु पऱ्यो है।
ए यहाँ अहिले बिजनेस कुरा नगर। के अरे बाघले? के अरे
बाघले मासु खाओस् नखाओस् मलाई मतलब भएन, यो बाघले खानु पऱ्यो। अब जाउँ उतै जाउँ, बाघ साग चाहिँदैन,
बाघले कि डमरुले?
बाघै हो। डमरू
यता हेर त, बाघको त डेन्जर कपाल हुन्छ त किरण।
कहाँ हुन्छ डेन्जर?
अनि आफूले बोलाउँछ अनि के अरे
डेन्जर भने यस्तै हो कि
भर्खर आउँदै गर्दाखेरि कपाल हो यो
कहाँ लामो हुन्छ त? सिंहको पो हुन्छ त लामो कपाल त, बाघको त यति ठिक्क त हुन्छ नि।
चपक्क हुन्छ नि त। हामी चाहिँ अन the way बाटोमा छौँ, बाघ हेर्न जाने बाटोमा। 1 किलोमिटर बढी हिँडेर आइसक्यो हामी।
हो 3 किलोमिटर 3।
हिँड्दा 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 थाकेर
त्यही भएर तिमीलाई चुरोट नखाने गरेर भनेको।
चुरोट मैले कहाँ खान्छ होइन, बिहारी धेरै टाढा छैन, त्यो बाहिर यहीँ नजिकै हो। हेर्नु न बरु भ्यायो भने तिमीहरूको अनुहार देख्दैन जति नि।
म फ्ल्यास बाल्दियो, दुईजना सँगै राखेर फ्ल्यास बाल्दियो नि त।
कसम यसपालि चाहिँ लास्टै रमाइलो भइरहेछ है।
अब दुखेर चाहिँ अलिकति परेसान भइरहेछ।
अब भोलि राइड छ भने अघिल्लो दिन फ्रेस
हामी दामन कहिले जाने हो?
जाने अब हिउँ पर्ने बेलामा।
ह्याट। हामी चाहिँ ढोकाबाट भित्र छिर्यौँ होइन त।
अब बाघसँग हात मिलाएर आउने दोस्त भनेर।
बाघलाई चाहिँ यहीँभित्र राखेको छ।
म अब गएर बाइक निकालिदिँदैछु। जम्मा चारजना खाइरहेका छौँ।
अब कसैले हल्ला गर्नु पाइँदैन, चाहेको हल्ला नगर भनेको छ, पाद्न पनि पाइँदैन,
पार्दैन नि, बिस्तारै साइलेन्स
पादे पनि छुस्छ, एकदम छुस्छ है। छुस्छ नगर। त्यहाँबाट हात छिर्छ है त्यो पालबाट, अहिले तपाईँको अनुहार सनुहार जाला, अनि फेरि बुलेट चलाएको चलाइ हुन्छ फेरि। अनि कस्तो गनाएको यहीँ चाहिँ, यहाँ चाहिँ
सुन्न छ।
त्यो नजिक नजिक नजाउ रे के, अहिले चाहिँ हात छिर्छ कि त्यहाँबाट। होइन यो गनाउँछ नि बाघ, हो नि बाघ कम गनाउँछ, बाघ गनाउँछ नि त। ऊ अब्बुई
अप्पुई बब्बाल रहेछ,
ऊ त्यहाँ खोइ यहाँ हेर नि, हेर नि त्यहाँ।
बब्बाल रहेछ।
छोड नि एकछिन, छोड नि एकछिन। आउन आउनु मिलिहाल्छ नि, अट्दैन नि त म अलिक, तर बुढो भइसकेर चाहिँ यो नजिक नजानु रे, नजिक हेर्न गाइस। ए अझ जाने हो, चढ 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 न। अलि पर बस्नु, अलि पर बस्नु।
म त परै छु नि।
यसले हेर्दैछ यहाँबाट। यो चाहिँ कस्तो कराएर त्यहाँ होइन होइन त्यहाँ त्यहीँ कराएर रुगा खोकी लाग्यो अरे। यसले हेर्दैछ यहाँबाट। यो चाहिँ कस्तो कराएर त्यहाँ होइन होइन त्यहाँ त्यहीँ
रुगा खोकी लाग्यो कि यसलाई?
रुगा खोकी लाग्यो अरे। अँ
अनि हजुरले वार नगरेर भए चाहिँ बवाल हुनेछ।
उयो होइन
पछि आउँदा बाहिर निस्केर जस्तो भयो एकैचोटि आउने त।
हटमा
यहाँ आउँदा त अनि सातो गइगयो नि।
यताकोलाई दिएन।
यहाँ पनि छ एउटा
अनि त्यसले करायो भने त मैले सातो
यो चाहिँ झन्डिएन त
खाजा मोबाइल त्यहाँभित्र हालेर फोटो खिच्न।
यहाँबाट चाहिँ मिल्दो रहेछ।
देख्छ र।
यहाँको चाहिँ कहाँ गयो?
जाउँ ल जाउँ ल जाउँ।
यताको चाहिँ कत्रो आवाज के है?
निकालिदिनु त बाहिर, निकालिदिनु त बाहिर, म गर्छु। निकालिदिनु,
के अरे भाइ, त्यहाँबाट बाघ आउँछ भने त्यहाँ गएर बस्ने अनि अझै निकाल भन्ने।
निकालिदिनु छिर्नै दिएन कि त्यहाँ सबभन्दा नजिकै गएको।
ऊ फेरि आयो।
जाउँ ल, जाउँ ल, जाउँ ल, जाउँ। गाइज सोचे चाहिँ जिन्दगी रहेन भने जस्तो हो होइन। आमामा यो यार जङ्गलमा कहिले काहीँ देख्यो भने बाघसँग जुझ्छु भनेर सोचेको थिएँ है। ना बाबा ना है।
बुढो कस्तो भर्खर त्यसलाई सेकेन्डचोटि यो ल्याएको देख्यो, कस्तो हामी चाहिँ हेरिरहेको थियौँ, हेर्नु त। म यहीँ आऊ, मलाई सातो गयो मेरो।
आमामामामा रुमाल ल्याउनु बुढी, रुमाल ल्याएन। म झिक्दै थिएँ त बिहान।
त्यो हामी तिनजना हेरिरहेको थियौँ, त्यो कस्तो गरी आएको है, त्यसलाई कति रिस उठ्यो, त्यसले सुनेर बस्दो रहेछ।
त्यो प्रवेश भाइलाई उ गरेको त मैले खिचेको नि।
मैले पनि छ, मसँग पनि छ, मैले नै हेरेँ हो।
भगवान् यार, बवाल यार, बवाल बवाल।
सेकेन्डमा झम्टिँदो रहेछ।
अँ त्यो
कति फास्ट झम्ट्या त्यसले।
रुगिरह भएर हामीले चाहिँ त्यहाँ कस्तो भनेको त तर है।
एक अब मेन त्यो कसरी आएको पुरै एकैचोटि अँगालो हाने जस्तो।
आमामामामा बाबु एकछिन त यस्तो आत्माले छोड्यो होला है ठाउँ है।
त्यहीँ हो त।
गयो नि हङ्साले ठाउँ छोड्यो नि।
त्यो उतापट्टिको चाहिँ समातेको चाहिँ भर्खरको हो।
बिरामी चाहिँ
ए उतापट्टि डेन्जर झम्टेको।
उताको त्यही हो झम्टिन्छ।
अनि उतापट्टि यतापट्टि त त्यो बुढो बुढो छ त, मर्न आएको छ त।
बिरामी भएको
माइ बाब यार, मैले चाहिँ अरू बेला यस्तो सोच्थेँ नि त होइन, जङ्गलतिर भेट्यो भने अब के अरे जुझ्नै पर्छ नि त। तर
यहाँबाट त्यो बाघले त आउँदा त
कस्तो स्पिड आयो है।
हट
कस्तो स्पिड के दाइ त्यो
अँ नि त्यो कस्तो कुनामा थिएन, कति एक सेकेन्ड लागेन क्या।
अनि झम्ट्या कति सेकेन्ड, त्यो कति एक सेकेन्ड नि लागेन होला झम्ट्या।
त्यही त भनेको छु त झम्टेको भने।
त्यो
आमामामामामा
दुईचोटि।
मैले गरेर त
होइन, मैले चाहिँ भने सोचिरहेको थिएँ त्यो
सुरु चढीको चाहिँ आउँदाखेरि चाहिँ मैले ठ्याक्कै बन्द गरेँ, ए आउँदैन रहेछ भने होइन। अनि प्रवेश भाइलाई झम्टिँदाखेरि मैले गरेँ क्या।
सेकेन्डचोटि
सुरुको बाघ चाहिँ कमजोरै
आमामामामामामा
त्यो त बिरामी रहेछ। अनि त्यसले कति 3-4 जनालाई माऱ्यो होइन त, 4 जना मारेर
अँ बाबारे
त्यति धेरै एक्टिभ छैन नि त,
त्यसले त भेट्यो भने सबै पठाइदिन्छ एकैचोटि।
जस्तो भइसकेको छ।
होइन बिरामी भन्नु त्यसले समात्दाखेरि
गाइज बुढी कस्तो लाग्यो बाघ हेरेर?
खाना नदिया हो नि, डर लाग्यो यार।
त्यसले मार्दा समात्दाखेरि त्यसले
दाइ समात्दा त
ल खाना चाहिँ हाम्रै निनीको यहाँ प्याराडाइजमा रहेछ। दिवेश दाइ मेरो निनी है, मेरो निनी
निनी हो? ए हो र, ल सही ठाउँमा आएछ ल।
आफ्नै घर, आफ्नै घर। यता पाजु,
कम हुन्छ होला।
यो पाजु चाहिँ सेको हान्दै हुनुहुन्छ यता। कतिजना ढेँडो खाने रे? ढेँडो कतिजना खाने? हात उठाउ। ए तिनजना भयो, तिनजना भयो। को को ढेँडो खाने? त पनि ढेँडो हो? चारजना भयो, पाँचजना भयो, ढेँडो हो? छजना उहाँ नै ढेँडो। अर्को को को ढेँडो हो? छजना भयो अहिलेसम्म। अझै खाना पनि भयो त? अझै कति वर्ष हुनुभयो अरे? अझै 51, 91, ए 97, 100लाई 3 कम। अझै पनि काम गर्नुहुन्छ, आफै खानुहुन्छ। 97। हामी भाग्यमानी हरेक वर्ष टिका लगाउनु पाइन्छ।
ढिँडो खाने चाहिँ अलिक नजिकै बस्नु पर्ने होला फेरि होइन?
गाइज
यहीँ बस्ने नि, कहाँ जाने त?
यहीँ बसिनुहुन्छ, सबैतिर जता जता बसिनुहुन्छ।
होइन जताततै पुर्याउन गाह्रो हुन्छ बरु यहीँ बस्यो।
हुन्छ अँ हुन्छ।
कहाँ? ऊ त्यहाँ त्योभन्दा ठुलो त्यहाँ छ, खत्रै ठुलो छ यो।
सबभन्दा मजा त माथि आउँछ।
अझै यसलाई यहीँ काममा राख्नु है।
अहिले यो दुइटाले घुमाउने बनाएको छ क्या सजिलोको लागि।
कोही
अब यो त थाहा त मलाई पनि एउटाले गर्दा यसरी गरेर
यो नि गाउँले नै हो हुन त है, सामरतिरको।
एउटाले घुम्नलाई यो निकाल्नुपर्छ कि यसले अल्झाउँछ कि
भयो। ए यो कति व्यवस्थित यार, उसो गरेर है यो
यसरी।
यहाँ फेरि सबै मेकानिक हाम्रो दुईजना पाँच नै हो हाम्रो।
माथि जाने।
जहाँ बस्नु हुन्छ क्या, माथि होइन तल बस्नु सजिलो हुन्छ नि त खाना गर्नु, सर्भ गर्नुलाई। ल हामी चाहिँ खाना खान अब रेडी हुँदैछौँ गाइज। अहिले खाना खाने बेला भेट्छु है त। आज पनि फेरि हतारमा मुस्नु थाल्छु आज मैले है। हाम्रो चाहिँ खाना आइसकेको छ, खाना हामी रेडी भइरहेको छ, ल्याइन्छ। आफ्नै निनीको घरमा आइपुगेको छ। ए त के हो अरे?
म ढेँडो
त ढेँडो हो, ढेँडो हो अरे।
उता दाइलाई
त्यहाँ ढेँडो हो, ऊ उहाँ अर्को दाइलाई। ल भयो त्यो छोडिदियो। अनि अब तिमी
सिधै त्यो
म त ढेँडो खाएपछि फेरि भात पनि खानुपर्छ।
चाह्यो भने अहिले थपाउला नि ढेँडो। कुन चाहिँ आइतबार हो र? आफ्नै आफ्नै ठाउँ, आफ्नै आफ्नै घर हो होइन? मलाई अलिकति उ भइरहेको छ, त्यहीँ छेउमा बसेर खानु पनि मासु पनि थपाउनु पाइन्थ्यो नि त। यहाँ मासमा मिलेन। चिसो छ कोक? चिसो छ। गाइज, हामी चाहिँ खाना खाएर अब यहाँबाट निस्किन लागेको छौँ। यो होटल प्याराडाइज हो, एकदम मिठो खाना पाउँछ, राम्रो बस्नु राम्रो सुविधा छ। तपाईँहरू सबैजना आउनु होला, आएर सम्पर्क गर्नु होला। मेरो निनीको होटल हो। अब यो मास्क लगाएर आवाज कस्तो आएको थाहा छैन, त्यही पनि है त। अब हामी उता सोरुम पुगेपछि म भिडियो गर्छु। गाइज, हामी फाइनली सोरुम आइपुगिसकेका छौँ। आजको हाम्रो राइड अब यहीँ समाप्त हुन्छ होइन। रमाइलो भयो होइन प्रयास? रमाइलो भएन नानी? बाघ हेर्दा कस्तो भयो बाघ?
बाघले सातो उडायो नि त।
बाघले मान्छेलाई झन्डै खायो।
तपाईँले पनि देख्नु पनि भयो होइन त, बिचमा बाघ कस्तो रहेको थियो कस्तो थियो भनेर। सोचे भन्दा नि अलि अझै एग्रेसिभ हुँदैछ होइन, डेन्जर पनि हुँदैछ। ल, आजको राइड पनि यहीँ समाप्त हुन्छ है त गाइस। Thank you.